नमस्ते यहाँहरूलाई। हामी कहाँ बच्चाहरू लिएर धेरैजना आमा बुवाहरू आउँदाखेरि चाहिँ खोकीको समस्या भएको बेलामा चाहिँ खोकीको औषधिको लागि के के प्रयोग गर्नुभयो भनेर सोद्धाखेरि धेरैजना आमा बुवाहरूले कफ सिरपको नाम भन्ने गर्नुहुन्छ। अनि म भन्छु, कफ सिरप प्रयोग नगरी पनि संसारमा ठिक हुन्छ भने हाम्रो नेपालमा चाहिँ ठिक किन नहुने भन्छु। त्यसपछि चाहिँ बाफ कतिको लाउनु भयो भन्दाखेरि चाहिँ अह बाफ त लगाएकै छैन, बाफ लगायो भने त बानी पर्छ डाक्टर, हामीले त बाफ लगाएकै छैन भन्नुहुन्छ। अनि औषधिको नाम के खुवाउनु भयो भन्दाखेरि चाहिँ बिटा 2 साल्बुटामोल भएको औषधि भनेर भन्ने हुन्छ। अनि अचम्म के लाग्छ भन्दाखेरि हामीले बाफ लगाउँदाखेरि जुन आस्थालिन प्रयोग गरिन्छ नि, त्यो र बिटा 2 एउटै हो भन्ने कुरा धेरैलाई जानकारी छैन। त्यसकारण जागौँ जनता जागौँ, बिटा 2 आस्थालिन सबै एउटै हो। बिटा 2 भन्ने कुरा जुन झोलमा पाइन्छ त्यो चाहिँ धेरै खुवाएर पेटमा गएर कलेजोबाट फोक्सोमा पुग्नुपर्ने हुन्छ भने अरू बाफ भनेको डाइरेक्ट लाउनु पर्ने हुन्छ। योभन्दा अगाडिको भिडियोमा पनि बनाइसकेको छु कि बच्चालाई पटक पटक आफै नबुझिकन आफ्नो तरिकाले बाफ लाउन मिलेन। अझ दम शङ्का भएका बच्चाहरूलाई त आस्थालिनको मात्रै प्रयोग गर्नु भने पाप जस्तो नै हो। अनि बिटा 2 जस्तो औषधि, साल्बुटामोल जस्तो औषधि के गर्ने भन्दाखेरि हो, यति बुझिदिनु पर्यो, साल्बुटामोल र बिटा 2 र आस्थालिन सबै एउटै हो। तपाईँले पटक पटक बिटा 2 खुवाउनु भनेको पटक पटक आस्थालिनले बाफ लगाउनु हो। त्यसकारण मैले त बाफै लगाएन भनेर चाहिँ जुन झुक्किँदै आउनु भएको छ, प्लिज नझुक्किनु होला।